बिचरा भुन्टीले भूपेन्द्रसँग हात जोडेर पाउ परेर माफी माग्दा समेत पनि भूपेन्द्रले माफी दिएका छैनन्। धेरै कुराहरू सम्झाएका थिए भुन्टीले र सबै कुराहरू सम्झाइ बुझाइ गरेर भनेका थिए, तर पनि भूपेन्द्रले केही कुरा नबुझिकन मलाई आजको आजै पैसा चाहियो र तेरो दाइलाई फोन गरेर मलाई आजको आज पैसा लिएर आउन भन्, होइन भनेपछि तँ घर निस्केर जान सक्छस् भनेर धेरै थर्काएका छन् भुन्टीलाई। तर भुन्टीले भने बारम्बार हात जोडेर माफी मागिरहेका छन्। तब पनि भूपेन्द्रले लात्ताले लछार पछार गर्दै तँ घर निस्केर जान सक्छस्, तेरो दाइलाई तुरुन्त अहिले फोन गरेर फोन गर्ने भए गर, होइन भनेपछि तँ अहिले नै घरबाट निक्लेर जान सक्छस् भनेर भुन्टीलाई भनेका छन्। उता भने टोकले धेरै छटपटिएको छ, पैसा खोजेर चारैतिर भौतारिरहेको छ। सुकुमायालाई फोन हान्दा पनि फोन लागेको छैन। फोन नलागेपछि धेरै तनाव लिँदै हिँडेको छ र उनको आमाले समेत थाहा पाइसकेपछि आमालाई सान्त्वना दिँदै मैले पैसा सबै खोजिसकेँ आमा, तपाईँले टेन्सन नगर्नुहोस् भनेर त्यहाँबाट निक्लेका छन्। जब त्यहाँबाट निक्लिसकेपछि टोकले भने धेरै तनावमा छ। मैले आमालाई भन्न त यस्तो भने, तर पैसा भने मैले कहीँ खोजेको छैन। सुकुमाया बहिनीलाई फोन हान्दा पनि फोन लागेको छैन, अब म के गर्ने होला भन्दै धेरै छटपटिएका छन्। तर टोकलेको बाबाले भने सान्त्वना दिँदै भनेका छन्, तैँले टेन्सन नगर, फेरि फोन हान्न लाग्छ कि भन्दै टोकलेलाई सान्त्वना दिइरहेका छन्। यता भने भूमिकाको विवाह हुने कुरो चलिसकेको छ र सबै कुराहरू पक्का पक्की भइसकेको छ। जब केटा हेर्न आइसकेपछि केटाले र केटीले दुवैको वर्तमान र भूतकाल सबै कुराहरू बताएर दुइटैको कुरा मिलिसकेको छ र विवाह हुने पक्का भइसकेको छ। तर भूपेन्द्रको बाबाले भने मानिरहेका छैनन्। हो दर्शकबिन, उता भने भूपेन्द्रले मलाई पैसा आजको आजै चाहियो, होइन भनेपछि तँ घरबाट निस्केर जान सक्छस् भनेर बारम्बार भुन्टीलाई टर्चर दिइरहेका छन्। भुन्टीले हात जोडेर माफी माग्दा पनि भूपेन्द्रले माफी नदिएर जबरजस्ती मलाई पैसा चाहियो, तिम्रो जस्तो गरिबको सन्तानसँग मैले कहाँबाट सम्बन्ध गाँस्न पुगेँ, जसरी हुन्छ मलाई पैसा आज चाहियो, तेरो दाइलाई फोन गरेर मलाई आजको आजै पैसा लिएर आउन भन्, होइन भनेपछि तँलाई म राम्रो चाल गर्दैन र तँलाई घरमा पनि राख्दैन भनेर थर्काएका छन्। भुन्टीले आँखाभरि आँसु पार्दै सोचेका छन्, अब म के गर्ने होला। त्यही सोच्दै गर्ने क्रममा एक्कासी पैसाको बिटाले भूपेन्द्रको मुखमा सुकुमायाले हान्न आइपुगेका छन् र त्यो देखिसकेपछि सबैजना तर्सिएका छन्। सुकुमाया भने